निलम्बनमा माधव कुमार नेपाल र भिम रावल, ओली पक्षलाई रामकुमारी झाँक्री र घनश्याम भुसालको चेतावनी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव नेपाल र भिम रावललाई 6 महिनाका लागि निलम्बन गरेका छन्। पार्टीले सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै 6 महिनाका लागि पार्टीको साधारण सदस्यबाट नै निलम्बन गरेको पार्टी अध्यक्ष ओलीले दुवै नेतालाई जानकारी गराएका छन्। तपाईलाई सच्चिनका लागि यो अन्तिम मौका हो। आफ्ना विचार र क्रियाकलापहरू सच्याई पार्टीका पक्षमा आएर पार्टीले निलम्बन अवधिको बीचमा पनि निलम्बनको अवधि घटाउने निर्णय गर्न सकिने र सच्चिन दिएको मौकालाई पार्टीको कमजोरी ठानी पार्टी विरोधी गतिविधिहरू कायमै राखेमा निलम्बन अवधिको बीचमै थप कारबाही गर्न सकिने बेहोरा समेत जानकारी गराइन्छ, दुवैलाई पठाएको पत्रमा भनिएको छ। यता पार्टी अध्यक्ष केपी शर्मा ओलीले कारबाही गरेपछि माधव नेपाल, झलनाथ खनाल समूहको स्थायी कमिटी सदस्यहरूको आज बैठक बसिरहेको छ। दुवै नेतालाई 6 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गरेपछि सो समूहका स्थायी कमिटी सदस्यहरूको बैठक बसिरहेको हो। बैठक 12 बजेदेखि बसिरहेको छ। बैठकमा ओली विरुद्ध रणनीति बनाइने बताइएको छ। उनीहरूले अब ओली विरुद्ध वार्की पारको रणनीति बनाउन सक्ने सम्भावना रहेको बुझिएको छ। त्यस्तै नेत्री रामकुमारी झाँक्रीले पनि ओली पक्षलाई चेतावनी दिँदै सामाजिक सञ्जालमा लेखेकी छिन्, कमजोरहरूको अन्तिम अस्त्र हो जोडले चिच्याउने, गाली गर्ने, अरूलाई तल देखाउने र कारबाही गर्ने। हेक्का होस्, पृथ्वी गोलो छ। ओलीले एमाले नेता घनश्याम भुसाल र सुरेन्द्र पाण्डेसँग पनि दोस्रो पटक स्पष्टीकरण मागेका छन्। भुसालले भने एक पत्र लेख्दै स्पष्टीकरण दिएका छन्। पत्रमा उनले प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै लेखेका छन्, मेरो लाख लाख अनुरोध छ कमरेड, यस पार्टीलाई अगाडि बढ्न दिनुहोस्। अझै पनि व्यक्तिवादको घोर नसाबाट बिउजिनुहोस्। क्रान्ति त अघि बढ्छ बढ्छ, आज वा भोलि वा पर्सि तपाईँ दण्डित हुनुहुनेछ। गत चैत्र 7 गते बसेको ओली पक्षीय केन्द्रीय कमिटी बैठकले नेता नेपाल, रावल, भुसाल र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो।